अबको केही दिनमै हामीलाई अत्यन्तै पावन, अत्यन्तै पवित्र हरिशयनी एकादशी अर्थात् तुलसी रोप्ने दिनको तिथिमिति प्राप्त हुँदै हुनुहुन्छ। तसर्थ हजुरहरू यदि तुलसी रोप्न चाहनुहुन्छ भने के कसरी गर्न सकिन्छ, चतुर्मासा कहिलेदेखि कहिलेसम्म रहन्छ, एकादशीको व्रत विधिसहित तुलसी रोप्ने सम्पूर्ण विधिलाई हजुरहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। अनावश्यक कुरा केही छैन, भिडियो थोरै लामो भए पनि जानकारीमूलक नै छ। सुरु गरौँ तिथिमितिबाट। आषाढ शुक्ल पक्षको एकादशी, यही मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 9 गते शनिबार प्राप्त हुनुभएको छ। आजको यो पवित्र तिथि भने हरिशयनी एकादशी अर्थात् देवशयनी एकादशी हो। यसै दिनदेखि चतुर्मास व्रतको शुभारम्भ हुन्छ। सनातन हिन्दू धर्ममा यो दिनलाई भगवान विष्णुको विशेष दिनका रूपमा लिइन्छ। धार्मिक मान्यता अनुसार आजकै दिन भगवान श्री विष्णु क्षीरसागरमा शेषनागमाथि योग निन्द्रामा शयन गर्नुहुन्छ र 4 महिनापछि अर्थात् कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशी, प्रबोधिनी एकादशीका दिन पुनः जागृत हुनुहुन्छ। त्यसैले यस एकादशीलाई हरिशयनी अर्थात् देवशयनी एकादशी भनिन्छ। यो दिन केवल एकादशी व्रत बस्ने मात्र होइन, घर घरमा तुलसी रोप्ने, भगवान विष्णु र माता लक्ष्मीको विशेष पूजा गर्ने, दान धर्म गर्ने, जप तप गर्ने, गीता भागवत र विष्णु सहस्रनामको पाठ तथा श्रवण गर्ने, आफ्नो जीवनलाई आध्यात्मिक मार्गमा अगाडि बढाउने अत्यन्त शुभ अवसर पनि रहेको छ। शास्त्रमा उल्लेख गरिएको छ कि हरिशयनी एकादशीका दिनमा श्रद्धा, भक्ति र शुद्ध मनले गरिएको सानोभन्दा सानो पुण्यकर्म पनि धेरै गुणा फल प्राप्त हुन्छ। यस दिन भगवान विष्णुलाई तुलसी दल अर्पण गरेर पूजा गर्ने, एकादशी व्रत पालना गर्ने तथा दीन दुखीलाई अन्न, वस्त्र वा दक्षिणा दान गर्ने व्यक्ति माथि भगवान विष्णुको कृपा रहन्छ। विशेष गरी प्रिय भक्तजनहरू, यस दिनमा अर्को एउटा विशेष कारणले पनि महत्त्वपूर्ण मानिन्छ, त्यो हो तुलसी रोप्ने दिन। हाम्रो सनातन संस्कृतिमा तुलसीलाई साधारण बिरुवा कहिले मानिएको छैन। त्यसैले हरिशयनी एकादशीका दिनमा घर घरमा तुलसी रोप्ने परम्परा आज पनि श्रद्धापूर्वक चलिआएको छ। धेरै मानिसहरूले तुलसी रोप्छन्, तर किन रोपिन्छ, कुन समयमा रोप्दा राम्रो हुन्छ, कुन दिशामा राख्ने, कस्तो माटो प्रयोग गर्ने, रोपेपछि के गर्ने, तुलसीलाई दैनिक कसरी सेवा गर्ने, यी सबै कुराहरू थाहा नपाएर धेरैले अन्जानमा गल्ती पनि गरिरहेका हुन्छन्। त्यसैले आजको कार्यक्रममा हामी सबैभन्दा पहिले तुलसी रोप्ने सम्पूर्ण सही विधिलाई विस्तारपूर्वक जान्नेछौँ। यसका साथै आज हामी हरिशयनी एकादशीको व्रत कसरी बस्ने, बिहान उठेदेखि बेलुकासम्मको सम्पूर्ण पूजा विधि, के खाने के नखाने, के गर्ने के नगर्ने, व्रत गर्दा ध्यान दिनुपर्ने नियम के रहेको छ, चतुर्मासको रहस्य, तुलसी माताको महिमा, तुलसीका 8 पवित्र नाम, धार्मिक तथा वैज्ञानिक महत्त्व तुलसीको, अनि अन्त्यमा तुलसी सम्बन्धी दुर्लभ मन्त्रहरू पनि सिक्नेछौँ। सबैभन्दा पहिले जानौँ, एकादशीकै दिनमा, हरिशयनी एकादशीकै दिनमा तुलसी किन रोपिन्छ, यसको पछाडि रहेको धार्मिक रहस्य के हो, तुलसी रोप्नका लागि सबैभन्दा शुभ समय कुन हो र तुलसी रोप्दा सबैभन्दा पहिले के के तयारी गर्नुपर्दछ। प्रिय भक्तजनहरू, अब हामी आजको सबैभन्दा महत्त्वपूर्ण विषयतर्फ अगाडि बढ्नेछौँ। धेरैले हरेक वर्ष हरिशयनी एकादशीका दिनमा तुलसी रोप्ने गर्दछन्, तर धेरै व्यक्तिहरूको मनमा एउटा अवश्य प्रश्न आउँछ कि आखिर किन यही दिन तुलसी रोपिन्छ, अरू दिन रोप्न हुँदैन र यसको पछाडि धार्मिक रहस्य के छ त? भक्तजनहरू, सनातन हिन्दू धर्मका अनुसार हरिशयनी एकादशीको दिन भगवान श्री विष्णु 4 महिनाका लागि क्षीरसागरमा योग निन्द्रामा शयन गर्नुहुन्छ। भगवानको योग निन्द्रामा प्रवेश गरिसकेपछि उहाँको असीम कृपा भक्तहरूमाथि सधैँ रहिरहन्छ। यही पवित्र दिनदेखि चतुर्मासको शुभारम्भ हुने भएकाले भगवान विष्णुको अत्यन्त प्रिय स्वरूप मानिने तुलसी माताको स्थापना र रोपण गर्ने परम्परा चलेको हो। तुलसी रोपेर भगवान विष्णुलाई समर्पण गर्ने भक्तको घरमा सुख, शान्ति, समृद्धि र आध्यात्मिक उन्नति हुनेछ। शास्त्रहरूमा भनिएको छ कि जहाँ तुलसी रहन्छन् त्यहाँ भगवान विष्णुको दिव्य उपस्थित रहन्छ। जहाँ भगवान विष्णुको कृपा रहन्छ त्यहाँ नकारात्मक शक्ति कहिले पनि टिक्न सक्दैन। त्यसैले हाम्रो घरको आँगनमा तुलसी हुनु एउटा धार्मिक परम्परा मात्र होइन, यो भगवानको आशीर्वादलाई घरमा आमन्त्रण गर्नु पनि हो। यदि तपाईँ हरिशयनी एकादशीको दिनमा तुलसी रोप्दै हुनुहुन्छ भने बिहान स्नान गरी शुद्ध वस्त्र धारण गर्ने र भगवान विष्णुको स्मरण गर्दै सूर्य उदाएपछि र बिहानको शुभ समयमा तुलसी रोप्नु उत्तम हुन्छ। बिहानको शान्त वातावरणमा गरिने पूजा र रोपणलाई विशेष शक्तिशाली र प्रभावशाली मानिएको छ। र यदि कुनै पनि कारणवश बिहान सम्भव भएन भने दिनको उज्यालो समयभित्र श्रद्धापूर्वक तुलसी रोप्न सकिन्छ, तर रातिको समयमा तुलसी रोप्ने परम्परा भन्ने कतै पनि पाइँदैन। अब अर्को महत्त्वपूर्ण कुरा, तुलसी कहाँ रोप्ने? धार्मिक तथा वास्तुशास्त्रीय दृष्टिले घरको पूर्व वा उत्तर अर्थात् ईशान कोणमा तुलसीका लागि सबैभन्दा स्थान शुभ मानिन्छ। यी दिशाहरूलाई देवताको दिशा पनि मानिएको छ। यदि खुला आँगन छ भने त्यहाँ तुलसीको मठ बनाएर रोप्नु उत्तम हुन्छ। यदि आँगन छैन भने सफा गमलामा पनि तुलसीलाई हामीले रोप्न सक्दछौँ। तर एउटा कुरालाई सधैँ ख्याल राख्नुहोस् कि तुलसीलाई फोहोर, ढल, शौचालय वा जुत्ता चप्पल धेरै प्रयोग हुने स्थानको नजिक नराख्नुहोला। तुलसीलाई सदैव सम्मानका साथ सफा र पवित्र स्थानमा राख्नु पर्दछ। अब हामीले जान्नेछौँ तुलसी रोप्नका लागि कस्तो माटो उपयोगी रहन्छ। तुलसीलाई पानी नजम्ने हल्का र मलिलो माटो मनपर्छ। त्यसैले बगैँचाको राम्रो माटोमा राम्रोसँग पाकेको गोबर मल वा कम्पोस्ट मल मिसाएर प्रयोग गर्नु उत्तम हुन्छ। यदि गमलामा रोप्दै हुनुहुन्छ भने गमलाको पिँधमा पानी बाहिर निस्कने प्वाल अवश्य हुनुपर्छ। पानी जमिरह्यो भने तुलसीको जरा कुहिन सक्छ। कुहिएपछि तुलसी सुक्ने सम्भावना ज्यादा हुन्छ। अब तुलसीको बिरुवालाई कसरी रोप्ने भन्ने जानकारी गरौँ। सबैभन्दा पहिले गमलामा वा मठमा तयार पारिएको माटो हाल्नुहोस्। त्यसपछि तुलसीको बिरुवा सावधानीपूर्वक राखेर वरिपरिको माटोलाई हल्का थिच्दै स्थिर बनाउनुहोस्। धेरै जोडले माटो नथिच्नुहोस् किनकि कोमल जरामा असर पर्न सक्छ। त्यसपछि शुद्ध जल बिस्तारै चढाउने, पानी हाल्दा माटो मात्र भिज्ने गरी हाल्ने, ढिलो नहुने गरी पानी हाल्नु राम्रो हुन्छ। अब सबैभन्दा पवित्र क्षण आउँछ। तुलसी रोपिसकेपछि भगवान श्री विष्णु र तुलसी मातालाई स्मरण गर्दै श्रद्धापूर्वक यो प्रार्थना अवश्य गर्नुहोला। प्रसिद्ध मम देवेशी कृपया परया सदा अभीष्ट बल सिद्धिं च कुरु मे माधव प्रिय। यो मन्त्रद्वारा तुलसीलाई रोप्नु अत्यन्त शुभ रहेको छ। यो मन्त्रको भावार्थ हो कि हे भगवान माधवकी अति प्रिय तुलसी माता, म माथि सधैँ कृपा गर्नुहोस्, मेरो जीवनका शुभ इच्छाहरू पूर्ण गरिदिनुहोस् र मलाई धर्म मार्गमा प्रेरित गराउनुहोस्। त्यसपछि तुलसीको अगाडि घिउ वा तिलको दीपक बाल्ने, धूप अर्पण गर्ने। यदि सम्भव रहेको छ भने भगवान श्री विष्णुलाई पहेँलो फुल, तुलसी दल र फलफुल चढाएर पूजा गर्ने। ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय अथवा जुनसुकै मन्त्रद्वारा पनि हजुरले पूजा आराधना गर्न सक्नुहुन्छ। त्यसपछि परिवारका सबै सदस्यले तुलसी माताको परिक्रमा गर्ने। सामान्यतया 3, 5 वा 7 पटक वा 11 पटक श्रद्धापूर्वक परिक्रमा गर्ने चलन पनि चलिआएको छ। अब एउटा कुरा धेरैले सोध्नुहुन्छ, तुलसी रोपिसकेपछि पहिलो दिन के के गर्ने, के कुरामा ध्यान दिने भनेर। रोपेको दिन तुलसीको वरिपरि सरसफाइ राख्ने, तुलसीलाई अनावश्यक रूपमा नछुने, साना बालबालिकाहरूलाई बिरुवा भाँच्न वा खेल्न नदिने, तुलसीको पात तुरुन्तै टिप्ने काम पनि नगर्ने र बिरुवालाई नयाँ स्थानमा सहज रूपमा बढ्न समय दिने। विशेष गरी नियमित रूपमा बिहान जल चढाउने, साँझ दीपक बालिसकेपछि भगवान विष्णुको नाम स्मरण गर्ने तुलसीको सेवा पूर्ण मानिन्छ यसरी कर्म गर्दा। प्रिय भक्तजनहरू, तुलसी रोप्नु भनेको केवल एउटा बिरुवा रोप्नु होइन, यो कुरा हजुरले ख्याल गर्नुहोला। यो त आफ्नो घरमा भगवान श्रीहरिको कृपा, माता लक्ष्मीको शुभ आगमन र सकारात्मक ऊर्जा स्थापना गर्नु हो। त्यसैले तुलसीलाई सधैँ श्रद्धा, भक्ति र सम्मानका साथ सेवा गर्नुपर्दछ। अब प्रश्न अर्को आउँछ कि हरिशयनी एकादशीको व्रत कसरी बस्ने, बिहान उठेदेखि रातिसम्म के के गर्ने, सङ्कल्प कसरी गर्ने, पूजाविधि के हो र व्रत बस्दा सबैभन्दा पहिले ध्यान दिनुपर्ने नियमहरू के के रहेको छ, यही अत्यन्त महत्त्वपूर्ण जानकारी हामीले प्रस्तुत गर्नेछौँ। ती सबै प्रश्नहरूमध्ये पहिलो प्रश्न भनेको हरिशयनी एकादशीको व्रत विधि बिहानदेखि बेलुकासम्म के के गर्ने त? प्रिय भक्तजनहरू, एकादशीको व्रत वास्तवमा कसरी बस्ने त भन्दा धेरै श्रद्धालु भक्तजनहरू व्रत त बस्नुहुन्छ, तर शास्त्रसम्मत विधि थाहा नहुँदा केही कुराहरू छुटिरहेका हुन्छन्। त्यसैले यदि तपाईँ यस वर्ष यो पवित्र व्रत बस्ने सोचमा हुनुहुन्छ भने अबको जानकारी अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। शास्त्रमा बताइएको छ कि व्रत केवल भोकै बस्नुको नाम पक्कै होइन। व्रत भनेको शरीर, मन र वचनलाई पवित्र बनाउने आध्यात्मिक साधना हो। त्यसैले एकादशीको दिन वास्तवमा महत्त्व भगवान श्री विष्णु, अटल श्रद्धा, भक्ति र संयम र आत्मशुद्धिमा रहेको छ। हरिशयनी एकादशीको दिन विशेष गरी ब्रह्म मुहुर्तमा उठ्ने, ब्रह्म मुहुर्त भन्नाले सूर्योदयभन्दा करिब 2 घन्टा अगाडिको समय अवधिमा उठ्नु राम्रो हुन्छ। त्यसपछि हामीले भगवान श्रीहरिको नाम स्मरण गर्ने, ओम नमो नारायण, ओम नमो भगवते वासुदेवाय, श्री विष्णवे नमः अथवा जुनसुकै मन्त्र पनि हामीले उच्चारण गरेर भगवानलाई सम्झने, स्मरण नै सबैभन्दा ठुलो कुरो हो। अरू भनेको आफ्नो श्रद्धा भक्ति अनुसार गर्ने हो। भगवानलाई सम्झिए मात्र श्रद्धा भक्ति आउँछ। तसर्थ पहिलो नम्बर भनेको भगवानलाई स्मरण गर्नु हो। स्नान गर्ने, स्नान गरिसकेपछि शुद्ध वस्त्र हामीले धारण गर्ने, गङ्गाजल मिसाएर जलले स्नान गर्नु अझ शुभ मानिन्छ। स्नानपछि सफा र शुद्ध वस्त्र धारण गर्ने, सकेसम्म पहेँलो, सेतो वा हल्का रङका वस्त्र धारण गर्नु राम्रो हुन्छ, किनकि यी रङ भगवान विष्णुसँग सम्बन्धित शुभ र सात्विक रङ मानिन्छन्। अब पूजा गर्ने स्थानलाई सरसफाइ गर्ने, श्री भगवान विष्णु, माता लक्ष्मी र तुलसी माताको प्रतिमा वा तस्बिर स्थापना गर्ने। यदि स्थापित रहेको छ भने, घरमा शालिग्राम हुनुहुन्छ भने उहाँको पनि विधिपूर्वक पूजा गर्नुहोस्। पूजा स्थानमा दीप बाल्ने, धूप बाल्ने र भगवानलाई चन्दन, फुल, फल तथा तुलसी दल अर्पण गर्ने। त्यसपछि दुवै हातमा जल, फुल र चन्दन लिएर मनमा आफ्नो इच्छा स्मरण गर्दै सङ्कल्प गर्ने। सङ्कल्प गर्दा भन्न सक्नुहुन्छ, हे भगवान श्रीहरि, म आज हरिशयनी एकादशीको पवित्र व्रतलाई श्रद्धा, भक्ति र शुद्ध मनले पालना गर्ने सङ्कल्प गर्दछु। मेरो परिवारको सुख, शान्ति, स्वास्थ्य, समृद्धि तथा समस्त प्राणीहरूको कल्याणका लागि म यो व्रत, समस्त प्राणीको कल्याणका लागि म यो व्रत समर्पित गर्दछु भनेर हामीले सङ्कल्प गर्ने। सङ्कल्पपछि भगवान श्री विष्णुको पूजा सुरु गर्ने। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने। यदि समय छ भने विष्णु सहस्रनाम, श्रीमद् भगवद् गीता वा श्रीमद् भागवत महापुराणको श्रवण गर्नु राम्रो हुन्छ। शास्त्रमा भनिएको छ कि एकादशीका दिनमा भगवानको नामको एकपटक जपले पनि सामान्य दिनको तुलनामा धेरै गुणा बढी पुण्य मिल्दछ। अब तुलसी माताको पूजा गर्नुहोस्। तुलसीमा शुद्ध जल चढाउने, दीपक बाल्ने, श्रद्धा र भक्तिपूर्वक परिक्रमा गर्ने। तुलसीको पूजा गर्दा मनमा कुनै प्रकारको अहङ्कार, रिस वा द्वेष नराख्ने। भगवानले बाहिरी सजावट भन्दा पनि भक्तको निष्कपट भावलाई स्वीकार गर्नुहुन्छ। प्रिय भक्तवृन्दहरू, अब एउटा महत्त्वपूर्ण कुरा के छ भने धेरै मानिसहरूले सोध्नुहुन्छ व्रत बस्दा दिनभर के गर्ने? एकादशीको दिन सकेसम्म भगवानको भजन कीर्तन, नाम स्मरण, धार्मिक ग्रन्थको अध्ययन, सत्सङ्ग, दान र सेवामा समय बिताउनु उत्तम हुन्छ। अनावश्यक विवाद, रिस, झगडा, निन्दा, गाली गलोज र समयको दुरुपयोगबाट टाढा रहने। यो दिन मनलाई शान्त, सकारात्मक र भगवानप्रति समर्पित बनाउनु नै व्रतको वास्तविक उद्देश्य हुन्छ। यदि सम्भव भए गरिब, असहाय वा आवश्यकतामा परेका व्यक्तिलाई अन्न, फलफुल, वस्त्र आफ्नो क्षमता अनुसार दान गर्ने। शास्त्रमा दानलाई एकादशी व्रतको महत्त्वपूर्ण अङ्ग मानिएको छ। दानले यो केवल एउटा अर्को व्यक्ति आवश्यकताको मात्र पुरा गर्दैन, यसले आफ्नो मनलाई पनि निर्मल र उदार बनाउँछ। त्यसैगरी हरिशयनी एकादशीको अर्को विशेष परम्परा भनेको साँझमा भगवान विष्णुको आरती गर्नु र दीपदान गर्नु हो। साँझमा तुलसीको मठ वा गमलाको अगाडि घिउ वा तिलको तेलको दीपक बाल्ने, परिवारका सबै सदस्यसँग मिलेर भगवान विष्णुको भजन, आरती वा हरिनाम सङ्कीर्तन गर्ने, घरमा धार्मिक वातावरण बनाउने र यो दिनको ठुलो पुण्य प्राप्त गर्न सकिन्छ।
धार्मिक ग्रन्थमा उल्लेख छ कि यदि स्वास्थ्य र परिस्थितिले साथ दिन्छ भने एकादशीको राति केही समय जागरण गरी भगवानको नाम स्मरण गरेर हामी सुत्न सक्छौँ। यस्तो गर्नाले अथवा कथा पनि श्रवण गर्न सक्दछौँ। यसलाई भगवानप्रतिको प्रेम र समर्पण र भक्तिको प्रतीक मानिएको छ। तसर्थ यी कामहरू अनिवार्य रूपमा गर्नु राम्रो हुन्छ। भक्तवृन्द, यहाँ एउटा कुरा अवश्य सम्झनुपर्छ कि भगवान श्री विष्णुले कहिले पनि आफ्नो भक्तलाई दुःख दिन चाहनुहुन्न। त्यसैले यदि पूर्ण उपवास सम्भव छैन भने वृद्ध वृद्धा, गर्भवती महिला, रोगी, औषधि सेवन गरिरहनुभएका व्यक्तिहरूले आफ्नो स्वास्थ्यलाई ध्यानमा राख्दै व्रत बस्नुपर्दछ। यदि पूर्ण उपवास सम्भव छैन भने फलाहार वा सात्विक भोजन गरेर पनि भगवानप्रति श्रद्धा र भक्ति कायम राख्न सकिन्छ। भगवानको भावका भोका हुनुहुन्छ, केवल भोकै बसेको मात्र प्रसन्न हुनुहुने होइन। त्यसैले प्रिय भक्तजनहरू, व्रतको सबैभन्दा ठुलो नियम भनेको आफ्नो मनलाई शुद्ध राख्नु हो। यदि मनमा दया, करुणा, क्षमा र प्रेम र भगवानप्रतिको विश्वास छ भने त्यही नै सबैभन्दा ठुलो कुरा हुन्छ, त्यही नै सबैभन्दा ठुलो पूजा हुन्छ। त्यसैले बाहिरी नियमसँगै भित्री आचरणलाई पनि पवित्र बनाउन प्रयास गर्नुहोस्। अब तपाईँको मनमा अर्को प्रश्न उठिरहेको छ कि विशेष प्रश्न, यदि महिनावारी अथवा मासिक धर्म हुनुभएको छ भने कहिले व्रत बस्न मिल्छ, कति दिनमा व्रत बस्न मिल्छ? अब यसमा दुईटा कुरा भन्छु म। जस्तो धेरै ठाउँमा चलन चल्ती रहेको छ कि 7 दिन भएपछि मात्र व्रत पूजा आराधना गर्ने र धेरै ठाउँमा चलन चल्ती छ कि 4 दिन कटिसकेपछि अर्थात् 4 रात भइसकेपछि हामीले भोलिपल्ट स्नान गरेर शुद्ध कपडाहरू धारण गरेर विशेष गरी व्रत पूजा आराधना गर्न सक्छौँ भनेर शास्त्रमा पनि बताइएको छ र धेरै ठाउँमा पनि चर्चा यही चलिरहेको छ। र त्यसै गरी जुठो सुतक आदि परेमा आफ्नो जुठो सुतकलाई चाहिँ बार्नै पर्ने हुन्छ। तसर्थ जुठो सुतक परेमा हजुरले आगामी वर्षहरूमा एकादशीको यो हरिशयनी एकादशीको व्रत बस्न सक्नुहुन्छ। जुठो सुतक परेको खण्डमा चाहिँ लिनु हुँदै हुँदैन भनेर शास्त्रमा पनि उल्लेख गरिएको छ। व्रत बस्न पूजा गर्न नमिल्ने हो, हजुरले भगवानलाई स्मरण गर्न नमिल्ने हुँदैन। स्मरण गर्ने भगवानलाई ओम नमो भगवते वासुदेवाय भनेर मनमा नै स्मरण गर्ने, म यस्तो अवस्थामा छु तसर्थ मैले व्रत बस्न सक्दिनँ भनेर भगवानसँग क्षमा प्रार्थना गर्नु अत्यन्त राम्रो हुन्छ। त्यसै गरी व्रत बस्दा आखिर के खान मिल्छ, के खान हुँदैन, किन केही खानेकुरा निषेध गरिएको छ, यदि गल्तीले निषेध गरिएका वस्तु खाइयो भने के हुन्छ, यही अत्यन्त महत्त्वपूर्ण जानकारी हामीले प्रस्तुत गर्नेछौँ। अब धेरै भक्तजनको मनमा यो पनि प्रश्न रहन्छ कि एकादशीको व्रतमा के खाने के नखाने, के गर्ने के नगर्ने भन्ने प्रश्न धेरैको मनमा रहन्छ। प्रिय भक्तजनहरू, अब हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जुन हरेक वर्ष धेरै मानिसहरूले सोध्ने गर्नुहुन्छ। हरेक एकादशीमा एकादशीको व्रतमा के खाने के नखाने र किन केही खानेकुरालाई निषेध गरिएको छ। भक्तवृन्दहरू, सबैभन्दा पहिले एउटा कुरा बुझ्न आवश्यक छ कि एकादशीको व्रतको उद्देश्य शरीरलाई दुःख दिनु, त्यसैगरी हानि गर्नु होइन, बरु शरीर र मनलाई सात्विक बनाउँदै भगवान विष्णुप्रतिको स्मरणमा दिन बिताउनु हो। त्यसैले आफ्नो स्वास्थ्य र क्षमता अनुसार व्रत गर्नुपर्दछ। यदि तपाईँ पूर्ण उपवास गर्न सक्नुहुन्छ भने त्यो उत्तम मानिन्छ। यदि सम्भव छैन भने फलाहार वा सात्विक आहार ग्रहण गरेर पनि श्रद्धापूर्वक व्रत गर्न सकिन्छ। भगवान श्री विष्णुले भन्नुभएको छ कि व्रत गर्नलाई भोको बस्नु पर्दैन, शुद्ध खाएर पनि व्रत बस्न सकिन्छ, उपवास बस्न सकिन्छ। त्यसैगरी अब जानु व्रतमा के के खान सकिन्छ भन्ने कुरालाई। एकादशीका दिनमा ताजा फलफुल भयो, दुध, दही, मिश्री, नरिवलको पानी, सक्खर, केरा, स्याउ, अनार, सुन्तला, अङ्गुर जस्ता फलहरू भए सेवन गर्न सकिन्छ। त्यस्तै गरी मखना, बदाम, काजु, किसमिस, ओखर, त्यसै गरी व्रतका लागि प्रयोग गरिने विशेष पिठोबाट बनेका परिकार, आलु, सक्खरखण्ड, अरबी लौका तथा फर्सी जस्ता सात्विक तरकारी पनि हामीले स्वास्थ्य अनुसार प्रयोग गर्न सक्दछौँ। नुनको प्रयोग गर्नु परेमा सामान्य नुनको सट्टा सेन्दा नुन प्रयोग गर्ने परम्परा रहेको छ। यही कुराले शरीरलाई आवश्यक ऊर्जा पनि दिन्छन् र व्रतको मर्यादा पनि कायम रहन्छ। अब जानौँ कि के चाहिँ खानु हुँदैन त। शास्त्रमा बताइएको छ कि माछा मासु, अन्डा, मदिरा, चुरोट, सुर्तीजन्य अन्य नशालु पदार्थ त कुनै पनि धार्मिक व्रतमा पूर्ण निषेध मानिएका छन्। त्यसैगरी प्याज, लसुन तथा अत्यधिक तामसिक भोजन पनि यस दिन त्याग्नु राम्रो हुन्छ। कारण के हो भने यी वस्तुहरूले मनलाई चञ्चल बनाउने र सात्विक भाव घटाउने छ। व्रतको दिन शरीरभन्दा बढी मनको शुद्धिकरणलाई महत्त्व दिइन्छ।
प्रिय भक्तजनहरू, धेरै मानिसहरूको मनमा अर्को पनि प्रश्न आउँछ कि यदि कसैले गल्तीले निषेध गरिएको वस्तु खायो भने के हुन्छ? यसको उत्तर सरल छ। यदि जाना जानी नियम तोडिएको हो भने व्रतको पूर्ण फल प्राप्त हुँदैन। तर यदि अज्ञानवश या भुलवश यस्तो भयो भने भगवानसँग क्षमा प्रार्थना गरी पुनः श्रद्धापूर्वक नियम पालना गर्नु नै उचित हुन्छ। भगवान श्री विष्णु दयालु हुनुहुन्छ, उहाँले भक्तको निष्कपट भावलाई स्वीकार गर्नुहुन्छ। अब कुरा गरौँ एकादशीको दिनमा के के गर्नुपर्दछ। पहिलो नम्बरमा एकादशीको दिनमा गर्नुपर्ने कर्म भनेको नाम जप गर्ने श्री विष्णुको ओम नमो भगवते वासुदेवाय, विष्णु सहस्रनाम, भगवद्गीता वा भागवतको पाठ श्रवण गर्ने, तुलसी मातालाई जल चढाउने, दियो बाल्ने, परिक्रमा गर्ने, आफ्ना मातापिता, गुरु तथा ज्येष्ठजनको सम्मान गर्ने, गरिब असहाय वा आवश्यकतामा परेका व्यक्तिलाई अन्न वस्त्र वा आफ्नो सामर्थ्य अनुसार दान गर्ने, गाईलाई हरियो घाँस खुवाउने, चरालाई आहार दिने, चराचुरुङ्गीलाई दान गर्ने, जीवजन्तुप्रति दया गर्नु ठुलो पुण्यको काम मानिएको छ। ठुलो पुण्य प्राप्त हुन्छ यसो गर्नाले। दिनभर सकेसम्म भगवानको भजन कीर्तन, धार्मिक कथा, सत्सङ्ग तथा सकारात्मक चिन्तनमा समय बिताउने। आजको दिन सामाजिक सञ्जाल, अनावश्यक मनोरञ्जन वा विवादमा समय खर्च गर्नुको सट्टा केही समय भगवानको स्मरणमा बिताउन सक्नुभयो भने त्यसले मनमा अद्भुत शान्ति प्रदान गर्दछ। अब जानौँ एकादशीको दिनमा के चाहिँ गर्नु हुँदैन। पहिलो नम्बरमा झुट नबोल्ने, कसैको निन्दा नगर्ने, रिस नगर्ने, डाहा नगर्ने, अपशब्द नबोल्ने, त्यसैगरी लोभ नगर्ने, मोह र अहङ्कार बढाउने काम नगर्ने, कसैको मन दुखाउने, धोका दिने, हिंसा गर्ने वा जीव हत्या गर्ने कामबाट हामी टाढा रहनु पर्दछ। विशेष गरी भगवानको पूजा गरेर बाहिर अरूलाई दुःख दिने व्यवहार गरियो भने व्रतको वास्तविक उद्देश्य पुरा हुँदैन। त्यसले आफ्नो व्यवहार र बोलीलाई, सोचलाई पनि पवित्र बनाउनु पर्दछ। यदि आजकै दिन तपाईँले तुलसी रोप्नु भएको छ भने तुलसीको विशेष सम्मान गर्नुहोस्, तुलसीको वरिपरि सरसफाइ राख्नुहोस्, तुलसीमाथि फोहोर पानी नहाल्नु, अनावश्यक रूपमा पात नटिप्ने, विशेष गरी रातिको समयमा तुलसीको पात नटिप्ने, तुलसीलाई देवीको रूपमा सम्मान गर्दै सेवा गर्नु सबैभन्दा ठुलो पूजा हो। प्रिय भक्तजनहरू, एकादशीको व्रत केवल एउटा धार्मिक परम्परा मात्र होइन, यो आत्मसंयम, अनुशासन, शुद्ध आहार, सकारात्मक सोच, भगवानप्रतिको भक्ति र मानवताप्रतिको प्रेम सिकाउने महत्त्वपूर्ण पर्व हो। जसले यस दिन श्रद्धापूर्वक भगवान श्रीहरिको आराधना गर्छ, आफ्नो आचरण सुधार्ने प्रयास गर्छ र निष्कपट भावले व्रत पालना गर्छ, उसको जीवनमा मानसिक शान्ति, आध्यात्मिक उन्नति र भगवानको कृपा प्राप्त हुन्छ। अब हामीले अर्को विशेष प्रस्तुति आजको चतुर्मास के हो, कहिलेदेखि कहिलेसम्म रहन्छ, भगवान विष्णु योगनिद्रामा किन जानुहुन्छ, यसै बारेमा चर्चा गर्नेछौँ। प्रिय भक्तजनहरू, धेरैले चतुर्मासको नाम त सुन्नुभएकै हुन्छ, तर यसको वास्तविक अर्थ, धार्मिक रहस्य र महत्त्व सबैलाई विस्तृत जानकारी नहुन पनि सक्छ। भक्तवृन्द, चतुर्मास शब्द दुईवटा शब्द मिलेर बनेको छ। चतुर अर्थात् चार र मास अर्थात् महिना, अर्थात् 4 महिनासम्म चल्ने पवित्र धार्मिक अवधि नै चतुर्मास हो। यस वर्ष विक्रम सम्वत 2083 साल श्रावण महिनाको 9 गते शनिबार हरिशयनी एकादशीबाट चतुर्मासको शुभारम्भ रहेको छ भने कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी प्रबोधिनी एकादशीका दिनबाट भगवान विष्णु योग निद्राबाट जागृत हुनुहुन्छ। यही दिनसँगै चतुर्मास पनि सम्पन्न भएको मानिन्छ। अब प्रश्न उठ्छ कि भगवान श्री विष्णु वास्तवमै सुत्नुहुन्छ त? सनातन धर्मका आचार्यहरूले यसलाई आध्यात्मिक प्रतीकका रूपमा व्याख्या गर्नुहुन्छ। भगवान सर्वव्यापी, सर्वज्ञ र अनन्त हुनुहुन्छ। उहाँलाई हाम्रो जस्तो निद्रा लाग्ने होइन। योग निद्रा भनेको सृष्टिको संरचना गर्ने दिव्य शक्ति एक विशेष ध्यान अवस्थामा रहनु हो। पुराणहरूमा वर्णन गरिएका अनुसार भगवान श्री विष्णु क्षीरसागरमा शेषनागको शय्यामा विराजमान भएर योग निद्रामा प्रवेश गर्नुहुन्छ। यसले संसारलाई एउटा सन्देश दिन्छ कि जीवनमा केही समय बाहिरी दौडधुप भन्दा पनि आत्मचिन्तन, साधना र आत्मशुद्धिका लागि पनि छुट्याउनु पर्दछ। यही कारणले चतुर्मासलाई साधना, संयम, जप, तप, दान, धर्म र अनुशासनको समय मानिएको छ। वर्षका अन्य दिनहरूमा हामी सांसारिक काममा धेरै व्यस्त हुन्छौँ, तर यी 4 महिना भगवान विष्णुको स्मरण, सत्सङ्ग, धार्मिक अध्ययन र सेवा भावमा बिताउन प्रेरणा दिएको छ। प्रिय भक्तजनहरू, चतुर्माससँग अर्को सुन्दर परम्परा पनि जोडिएको छ कि प्राचीन कालमा ऋषि महर्षिहरू वर्षायाममा धेरै यात्रा गर्नुहुन्थ्यो। वर्षा हुँदा बाटो बिग्रिने, नदीहरू उर्लने तथा साना जीवजन्तुहरूको संरक्षण गर्नुपर्ने भएकाले वेद पुराण गीता धर्मको शिक्षा दिनुहुन्थ्यो। यही परम्पराबाट चतुर्मास कथा प्रवचन, भागवत सप्ताह, भजन कीर्तन र धार्मिक अनुष्ठान गर्ने चलन विकसित भएको हो। यही कारणले गर्दा पनि धेरै मन्दिर, आश्रम र धार्मिक संस्थाहरूमा चातुर्मासभरि नै विशेष पूजा, श्रीमद् भागवत कथा, विष्णु सहस्र पाठ, त्यसै गरी गीता प्रवचन, हरिनाम सङ्कीर्तन र सत्सङ्गको आयोजना गरिन्छ। प्रिय भक्तवृन्दहरू, आजको यस प्रस्तुतिमा हामीले देवशयनी अर्थात् हरिशयनी एकादशीको सम्पूर्ण महत्त्व, तुलसी रोप्ने सही समय, सही विधि र व्रत नियम, के खाने के नखाने, के गर्ने के नगर्ने, चतुर्मासको आध्यात्मिक महत्त्व, भगवान श्री विष्णुको योगनिद्राको रहस्य तथा तुलसी माताको धार्मिक, आयुर्वेदिक, वैज्ञानिक र वास्तुशास्त्रीय महत्त्वको बारेमा विस्तृत रूपमा जानकारी लियौँ। आशा छ आजको यो जानकारीले तपाईँलाई हरिशयनी एकादशीलाई अझ श्रद्धा, भक्ति र शास्त्रसम्मत रूपमा मनाउन प्रेरणा दिएको हुन्छ। प्रिय भक्तजनहरू, फेरि एकपटक सम्झाइदिउँ, यस वर्ष विक्रम सम्वत 2083 साल श्रावण महिनाको 9 गते शनिबार हरिशयनी एकादशी अर्थात् देवशयनी एकादशी परेको छ। यही पवित्र दिनदेखि चतुर्मासको शुभारम्भ हुन्छ। यदि तपाईँ अहिलेसम्म घरमा तुलसी रोप्नु भएको छैन भने यही शुभ अवसरमा शुद्ध मन, श्रद्धा र भगवान विष्णुको स्मरण गर्दै तुलसी रोप्न सक्नुहुनेछ। यदि घरमा पहिलेदेखि तुलसी नै हुनुहुन्छ भने उहाँको विशेष पूजा आराधना गर्नुहोस्, जल चढाउनुहोस्, दीप प्रज्वलन गर्ने र भगवान श्रीहरिलाई तुलसी दल अर्पण गरी आफ्नो परिवारको सुख, शान्ति, स्वास्थ्य र समृद्धिको कामना गर्न सक्नुहुनेछ। र अन्त्यमा भगवान विष्णु र तुलसी माताको चरणमा हात जोडेर सानो प्रार्थना गरौँ। हे अनन्त, हे नारायण, हे लक्ष्मीपति भगवान श्री विष्णु, आजको पवित्र यो हरिशयनी एकादशीको अवसरमा हामी सबै भक्तजनमाथि आफ्नो कृपा वर्षाइरहनुहोस्। हाम्रो जीवनबाट रोग, शोक, भय, दरिद्रता र दुःख हटाइदिनुहोस्। हाम्रो घर परिवारमा सुख, शान्ति, समृद्धि, सद्भाव, आरोग्य र धार्मिक आस्था सधैँ कायम राखिदिनुहोस्। हे तुलसी माता, तपाईँ भगवान श्री हरिकै अति प्रिय हुनुहुन्छ। हामीले श्रद्धा र भक्तिपूर्वक गरेको पूजा स्वीकार गर्नुहोस्। हाम्रो घरलाई पवित्र बनाइदिनुहोस्, हाम्रो मनलाई शुद्ध बनाइदिनुहोस्, हाम्रो जीवनलाई सद्बुद्धि, संयम र भक्ति धर्मको मार्गमा अघि बढ्ने शक्ति प्रदान गर्नुहोस्। हे श्री हरि, चतुर्मासका यी 4 महिना हामी सबैलाई सत्कर्म गर्ने प्रेरणा, सेवा गर्ने भावना, सत्य बोल्ने साहस, धर्ममा अटल रहने शक्ति र सदैव तपाईँको चरणमा भक्ति अर्पण गर्ने सौभाग्य प्रदान गर्नुहोस् भन्ने हजुरलाई नमस्कार गर्दछु भनेर हामीले यसरी प्रार्थना गरिसकेपछि यही भिडियोबाट तपाईँले केही नयाँ कुरा सिक्नुभयो, उपयोगी जानकारी प्राप्त गर्नुभयो भने, आफ्नो आस्था अझ बलियो भएको अनुभूति गर्नुभयो भने कृपया भिडियोलाई एक लाइक, एक कमेन्ट र सेयर गरेर आफ्ना साथीभाइ इष्टमित्र माझ पुर्याउन सक्नुहुनेछ। हामीले यो जानकारी अगाडि नै राखेका छौँ। किन अगाडि नै राखेका छौँ भन्दाखेरि हजुरहरूलाई केही सामग्रीहरू तयार गर्न अप्ठ्यारो भइरहेको हुनसक्छ। तसर्थ सम्पूर्ण कुराहरूको जानकारी पनि होस् र सबै कुराहरू हजुरले प्रष्ट रूपमा बुझ्न सक्नुहोस् भन्नका लागि हामीले 4-5 दिन अगाडि नै यो जानकारी प्रस्तुत गरेका छौँ। भिडियो हेर्दै गर्दा कुनै पनि मनमा जिज्ञासा लागेको छ भने निर्धक्क रूपमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब फलो गरेर जोडिन सक्नुहुनेछ भन्दै आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिल देव उपाध्याय काठमाडौँबाट नमस्कार नारायण। हजुरले भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भने जानकारी गराउनुहोला। हरे एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुहोस् भगवान। हरिशयनी एकादशी की जय होस्, देवशयनी एकादशी की जय होस्, तुलसी माताको जय होस्, राष्ट्रदेव पशुपतिनाथको जय होस्, सम्पूर्ण जगतको जय होस्, भगवानको जय होस्, इष्टदेवता कुलदेवताको पनि जय होस्, पितृदेवताको उद्धार होस्। राधे राधे।